महाबली भीमसेन धृष्टद्युम्नलाई चाहिँ यस प्रकार कोसँग चाहिँ कसलाई त्यहाँ राख्ने त भन्दा धृष्टद्युम्न अवश्य पनि भगवान कृष्णका साथमा उता अर्जुन गएका छन्, शोक गर्नुपर्ने कारण त छैन, शोक धृतराष्ट्रकै लागि गर्नुपर्ने हो, किनभने 3-4 दिन 5 दिनदेखि लगातार प्रयासरत छन् द्रोणाचार्य चाहिँ युधिष्ठिरलाई बन्दी बनाउन। तब युधिष्ठिर भन्नुहुन्छ, धृष्टद्युम्न यहाँ मेरा समीपमा भइन्जेलसम्म कुनै प्रकारले शोक गर्नु पर्दैन, धृष्टद्युम्न भइन्जेलसम्म यहाँ चाहिँ मलाई द्रोणाचार्यले बन्दी बनाउन सक्दैन। तब जाँदै गर्दा महाबली भीमसेन धृष्टद्युम्नसँग, हे महाबाहु, महारथी द्रोण धर्मराजलाई समात्न बन्दी बनाउन भनेर प्रयास गर्दैछन्। अब मलाई चाहिँ दाजुले के भयो त भन्दाखेरि अगाडि बढ्न यस प्रकार त्यहाँ जान आदेश दिनुभयो। हे द्रुपद नन्दन, मेरो लागि चाहिँ अर्जुनका समीपमा जानुपर्ने कुनै आवश्यकता छैन, यहाँ रहेर चाहिँ राजाको आवश्यकता गर्नु, धृतराष्ट्र पुत्र एवं द्रोणाचार्यबाट चाहिँ हाम्रा दाजुको चाहिँ रक्षा गर्नु, युधिष्ठिरको रक्षा गर्नु, यो नै हाम्रा लागि सबैभन्दा महान कर्तव्य हो। तथापि कुन्ती नन्दन महाराजले मलाई आज्ञा दिइहाल्नुभयो, अत म उहाँलाई चाहिँ होइन म जान्न भन्न पनि सक्दिनँ, आज्ञा टार्न पनि सक्दिनँ। अब जहाँ मरणासन्न जयद्रथ खडा छ त्यहाँ म जान्छु, मलाई बिना कुनै संशय राजा युधिष्ठिरको आज्ञाको अधीन रहनु नै मेरो कर्तव्य हो। अब म अर्जुन तथा बुद्धिमान सात्यकीको पथ अनुसरण गर्छु। सावधान भएर प्रयत्नपूर्वक रणभूमिमा कुन्ती कुमार राजा युधिष्ठिरको रक्षा गर्नु यो युद्धस्थलमा हाम्रा लागि सबैभन्दा मुख्य कार्य भनेकै युधिष्ठिरको सुरक्षा हुनु हो। यो सुने पछाडि धृष्टद्युम्नले भीमसेनसँग कुन्ती नन्दन, केही पनि विचार गर्नु पर्दैन, ढुक्क भएर जानु, तिम्रो इच्छा अनुसार सबै कार्य गर्नेछु। द्रोणाचार्य सङ्ग्राममा धृष्टद्युम्नको वध नगरिकन धर्मराजलाई कैद गर्न सक्दैनन्, यति कुरामा ढुक्क हुनु। या त द्रोणाचार्यले मलाई वध गरे भनेदेखि छुट्टै कुरो, अन्यथा म जीवित रहन्जेलसम्म यहाँ चाहिँ धृतराष्ट्र दुर्योधनको धृतराष्ट्रपुत्र दुर्योधनको के कुरा गर्ने, स्वयं द्रोणाचार्यले पनि हाम्रा दाजुलाई चाहिँ यस प्रकार कब्जा गर्न सक्दैनन्। तब भीमसेन यति कुरा सुनिसके पछाडि निश्चिन्त भएर युधिष्ठिरलाई चाहिँ धृष्टद्युम्नको हातमा सुम्पिएर आफ्ना दाजुलाई प्रणाम गरेर जुन मार्गबाट अर्जुन गएका थिए त्यही मार्गमा यस प्रकार अगाडि बढे। अगाडि बढ्नुभन्दा अगाडि चाहिँ ब्राह्मणहरूलाई चाहिँ परिक्रमा गरेर 8 प्रकारका माङ्गलिक वस्तुहरूको स्पर्श गरेर तत्पश्चात भीमसेन चाहिँ कैरातक मधुपान गरेर अगाडि बढे। 8 प्रकारका माङ्गलिक वस्तुहरू भनेका अग्नि, गाई, सुन, दुबो अनि गोरोचन र घिउ, अक्षता र दही, यी 8 वस्तुहरूलाई यस प्रकार स्पर्श गरेर अब अगाडि बढे भीमसेन। त्यस समय भीमसेन चाहिँ के छ त भन्दा अगाडि बढेको देखे पछाडि भीमसेनलाई रोक्नका लागि भनेर दुसल, चित्रसेन, कुण्डभेदी, विविंशति, दुर्मुख, दुष, विवरण, सल, बिन्द, अनुबिन्द, सुमुख, दीर्घभाव, सुदर्शन, वृन्दारक, सुहस्त, सुषेण, दीर्घलोचन, अभय, रौद्रकर्मा, सुवर्मा, दुर्मोचन, यी सब श्रेष्ठ रथवीरहरू चाहिँ यस प्रकार भीमसेनलाई रोक्न भनेर अगाडि आए। यी भीमसेन बडो वेगले यी सबैका साथ युद्ध गरेर तत्पश्चात यी सबैलाई नागेर द्रोणाचार्यको सेनामाथि टुटे। द्रोणाचार्यको सेनामाथि आक्रमण गरे। पुरै द्रोणाचार्यको सेनामाथि चाहिँ आक्रमण गर्दै गज सेनालाई आफ्नो बाणद्वारा चाहिँ बाणको वर्षाद्वारा आच्छादित गर्दै अगाडि बढे। द्रोण पनि मुस्कुराउँदै नारा चलाएर चाहिँ भीमसेनको शिरमा चाहिँ यस प्रकार चोट पुर्याउनुहुन्छ, आघात गर्नुहुन्छ। नाराजबाट पाण्डुपुत्र भीमसेन चाहिँ के छ त भन्दाखेरि त्यो नाराजका कारण रगत बगेको छ, बडो शोभायमान भएका छन्। द्रोणाचार्य भीम पनि अर्जुन समान मेरो पूजा गर्छन्। यति सोचेर चाहिँ यस प्रकार हे महाबली भीमसेन, समरभूमिमा आज शत्रु पराजित नगरिकन शत्रु सेनामा प्रवेश तिमीले गर्न सक्दैनौ। तिम्रा भाइ अर्जुन चाहिँ के छ त भन्दा मसँग अनुमति मागेर सेनाभित्र प्रविष्ट भए। यदि तिम्रो पनि इच्छा छ भने तिमी चाहिँ मेरो अनुमति मागेर भित्र जान सक्छौ, अथवा अन्यथा मेरो यो सैन्य व्यूहमा तिमीले चाहिँ प्रवेश प्राप्त गर्न सक्दैनौ। गुरुको यो वचन सुनेर भीमसेनका आँखा राता राता भए क्रोधले बडो उन्मत्त भएर चाहिँ यस प्रकार द्रोणाचार्यसँग निर्भय भएर भन्छन्, हे ब्रह्मबन्धु अर्जुन तपाईँको अनुमतिले यस समराङ्गणमा प्रविष्ट भएको होइन, दुर्जय छ देवराज इन्द्रको सेनामा पनि घुसेर निस्किन सक्ने। त्यो चाहिँ के छ त भन्दाखेरि गुरु भनेर तपाईँलाई चाहिँ पूजा गरेर सम्मान दियो, तर हे द्रोण म दयालु अर्जुन होइन, म त तपाईको शत्रु भीमसेन हो, तपाईको शत्रु भीमसेन हो। तपाई हाम्रा पिता, गुरु एवं बन्धु हुनुहुन्छ, हामी तपाईका पुत्र समान छौँ। तथापि म सदा हजुरको अगाडि प्रणत भावले खडा रहने गर्छु। तर आज के छ भन्दा मेरो मुखबाट जो म भन्दैछु तब वास्तवमा तपाईको विपरीत भाव लक्षित हुन्छ। यदि तपाई आफूले आफूलाई मेरो शत्रु मान्नुहुन्छ भने शत्रु नै सही, म भीमसेन तपाईलाई शत्रु अनुरूप कर्म गर्नेछु। यति भनेर भीमसेनले गदा हातमा लिएर त्यो यमराजको कालदण्ड समान चाहिँ जो गदा छ त्यो गदा चाहिँ बडो वेगले घुमाएर द्रोणाचार्यमाथि प्रहार गरे। द्रोणाचार्य तुरन्त रथबाट हाम फाल्नु पर्यो। जसरी हावा आफ्नो वेगले वृक्षलाई चाहिँ उखालेर फ्याँक्छ, त्यसै प्रकार गदाले त्यो घोडा, सारथी एवं ध्वजासहित द्रोणाचार्यको रथलाई चुर चुर गरेर चाहिँ माटोमा मिलाइदियो। अनि तत्पश्चात पुनः चाहिँ यस प्रकार द्रोणाचार्य रथहीन भएको देखे पछाडि सारा चाहिँ त्यो दुर्योधनका भाइहरू, धृतराष्ट्रका छोराहरू चाहिँ वरिपरिबाट के गरे त भन्दा भीमसेनलाई आएर घेरे र युद्धका लागि उद्धत भए। तब क्रोधमा भरिएका महापराक्रमी भीमसेनले चाहिँ अगाडि राखेको रथ सेनामाथि बार बार बाणको वर्षा आरम्भ गरे र यस प्रकार बाणको वर्षा आरम्भ गरेर चाहिँ बाण प्रहार गर्दै सारा चाहिँ ती कौरव सेनाहरूलाई तहस नहस गर्न लागे। तब त्यस समय दुशासन पनि त्यहीँ आइपुग्यो। दुशासन पनि के भयो त भन्दाखेरि बडो वेगले चाहिँ त्यहाँ युद्ध गर्न लाग्यो। महापराक्रमी पाण्डुनन्दन भीमसेनलाई मार्ने इच्छाले चाहिँ तीखो रथ शक्ति प्रहार गर्यो। त्यो एकदम फलामबाट बनेको वज्र समान कठोर जो प्रहार गरेको थियो यस प्रकार रथ शक्ति भीमसेनले चाहिँ आफ्ना बाणद्वारा दुई टुक्रा गरेर त्यो रथ शक्तिलाई भुइँमा झारिदिए पछाडि अत्यन्त क्रोधमा भरिएर बलवान भीमले चाहिँ अनेक तिखा बाणद्वारा कुण्डभेदी, सुसेन अनि दीर्घलोचन यी तीन वीरहरूलाई चाहिँ मारिदिए। यी तीनजना चाहिँ धृतराष्ट्रका छोराहरू, दुर्योधनका भाइहरू त्यहाँ द्रोणाचार्यको रक्षा गर्न भनेर आएका यी तीनलाई मारिदिए। फेरि तीन बाण प्रहार गरेर चाहिँ ती जो अभय अनि त्यस पछाडि के भयो त भन्दा ती अनेक छोराहरू त्यहाँ युद्ध गर्न भनेर आएका थिए। तब वृन्दारकलाई पनि वध गरिदिए। यस प्रकार कुण्डभेदी, सुसेन, दीर्घरोमाको वध गरे। तत्पश्चात वृन्दारकको वध गरे। तत्पश्चात पुनः तीन बाणद्वारा अभय, रौद्रकर्मा र दुर्विरोचन गरेर यस प्रकार सात भाइलाई चाहिँ यहाँ वध गरिदिए। पहिला तीन भाइलाई, त्यहाँबाट एउटालाई अनि फेरि तीन भाइलाई। जसरी चाहिँ वर्षा ऋतुमा मेघ पर्वतमा जलधारा वर्षा गर्छ, त्यसै प्रकार चाहिँ ती सारा कौरव पुत्रहरूलाई, धृतराष्ट्र पुत्रहरूलाई युद्ध स्थलमा भयंकर कर्म गर्ने पाण्डुपुत्र भीमसेनले बाणको वर्षा गर्न लागे। जसरी पत्थरको वर्षा ग्रहण गर्ने पर्वतलाई कुनै पीडा हुँदैन, त्यसै प्रकार शत्रुसूदन पाण्डुपुत्र भीमसेन पनि त्यो कौरव पक्षबाट गरेको बाणको वर्षालाई सहन गर्दै आफ्ना तर्फबाट अनेक हिसाबले बाणको वर्षा गर्दैछन्। तत्पश्चात आफ्ना चाहिँ दुई तिखा बाणद्वारा चाहिँ विन्द र अनुविन्द अनि सुवर्मा यी तीनटालाई पनि यस प्रकार वध गरिदिए। एक्लै यति धेरैसँग युद्ध लडेका छन् भीमसेन। तत्पश्चात वीर सुदर्शन, सुदर्शन भनेको उर्णनाभ, धृतराष्ट्रकै छोरो, उर्णनाभलाई पनि यस प्रकार एकदम त्यो मूर्छा गराइदिए। यस प्रकार बिन्द, अनुबिन्द, सुवर्मा आदिलाई पनि मारे पछाडि तत्पश्चात उर्णनाभलाई चाहिँ पुरै निश्चेष्ट गराइदिएर अर्को एउटा बाण प्रहार गरेर उर्णनाभ सुदर्शनलाई पनि वध गरे। यस प्रकार आज भीमसेनले एकै ठाउँमा केवल दुई घडी भरमा 48-50 मिनटको समयमा, एक घण्टाको समयमा यस प्रकार सात भाइलाई मारे, त्यहाँबाट बिन्द अनुबिन्दलाई मारे, तत्पश्चात फेरि उर्णनाभलाई चाहिँ मारे। यति गरेर चाहिँ 11 जनाको दुई घडी बिचमा चाहिँ सब महारथीहरूको वध गरे। तत्पश्चात पाण्डुनन्दन भीमसेनले सम्पूर्ण दिशामा दृष्टिपात गरेर अनेक बाणद्वारा केही समयभित्रै अनेक रथ सेनालाई नष्ट गरे। अब यता के भयो त, यसरी भीमसेनको रथको चाहिँ घडघडाट अगाडि गर्दै गर्जना गर्दै अगाडि बढे पछाडि सारा चाहिँ कौरव पक्षका सेनाहरूको र त्यो धृतराष्ट्रका भाइहरूको चाहिँ पुरै उत्साह नष्ट भयो।
भीमसेनको भयले पीडित भएर सहसा तितर बितर भएर भाग्न लागे। भीमसेनले चाहिँ यस प्रकार त्यो कौरवहरूको विशाल सेनालाई चाहिँ धेरै पछाडिसम्म लखेट्दै गए। अब त्यो रणक्षेत्रमा सबैतिरबाट कौरवहरूलाई घाइते गराउँदै भीमसेनद्वारा यस प्रकार चाहिँ लखेटिए पछाडि के भयो त, त्यो अनेक छोराहरू आएका थिए, 8-9 भाइ छोराहरू मरे, बिन्द अनुबिन्द पनि मरे। यी सबै मरे पछाडि 11 यस्ता महारथी मरे पछाडि त अनेक ती धृतराष्ट्रका छोराहरू त्यहाँबाट तितर बितर भएर भाग्न लागे। भागेर धेरै अगाडि गए। ती भाग्दै गर्दा पछाडि पछाडि भीमसेनले धेरै पछाडिसम्म लखेटेर पनि यस प्रकार केही योद्धाहरूलाई चाहिँ यस प्रकार वध गरिसके पछाडि महाबली भीमसेनले रथ सेनालाई चाहिँ पुरै संहार गर्दै श्रेष्ठ श्रेष्ठ योद्धाहरूलाई चुनी चुनिकन खोजी खोजिकन मार्दै समस्त रथीहरूलाई नागेर द्रोणाचार्यको सेनामाथि आक्रमण गरे। अनि रथ सेनालाई यस प्रकार पार गर्दै आएका पाण्डुनन्दन भीमसेनले युद्धमा चाहिँ द्रोणाचार्यसँग जब लड्न लागे, द्रोणाचार्य पनि भीमसेनलाई रोक्ने इच्छाले चाहिँ बाणको वर्षा गर्न लागे। अब त्यस समय चाहिँ के छ त भन्दा ती द्रोणले बाणको वर्षा गर्न लागे, अनेक भाइहरू आफ्ना मरेका छन् अनि अनेक सेनाहरू तितर बितर भएर भाग्दैछन्। त्यतिखेर चाहिँ दुर्योधनको प्रेरणाले अनेक महाधनुर्धर नरेशहरू महान वेगको आश्रय लिएर युद्ध स्थलमा भीमसेनका समीपमा चाहिँ गएर भीमसेनलाई चारैतर्फबाट घेरे। शत्रुपक्ष विनाश गर्ने त्यो गदा चाहिँ हातमा लिएर भीमसेनले बडो वेगले गदा उठाएर अनेक राजाहरूमाथि प्रहार गर्न लागे। त्यो सुस्थिर चित्त भएका इन्द्रले जस प्रकार आफ्नो वज्र प्रयोग गर्छन् त्यसै गरी भीमसेनद्वारा चलाइएको त्यो गदाले युद्ध स्थलमा अनेक सैनिकहरूलाई चाहिँ काचा किचक पारेर यस प्रकार मार्यो। त्यो महावेगशाली तेजस्विनी गदा झर्दै गरेको देखे पछाडि सैनिकहरू एकदम आर्तनाद गर्दै, एकदम घोर स्वर आवाज निकाल्दै आर्तनाद गर्दै तितर बितर भएर भाग्न लागे। युद्ध रणभूमिमा गदाधारी भीमसेनद्वारा मारिएका अनेक सैनिकहरू बाघले चाहिँ सुँगेर छोडेका मृग समान भयभीत भएर यस प्रकार भाग्न लागे। द्रोणाचार्य चाहिँ अब भीमसेनले यस प्रकार सेनामाथि प्रहार गरेको देखे पछाडि भीमसेनलाई रोक्ने उद्देश्यले अगाडि चाहिँ बढ्दै मनमा बडो भय उत्पन्न गराउने सिंहनाद गर्दै यस प्रकार अगाडि बढ्नुभयो। तब मनस्वी भीमसेन चाहिँ त्यो महान युद्ध देवासुर संग्राम समान भयंकर भइराखेको छ। द्रोणाचार्यको धनुषबाट छुटेका अनेक बाणहरू समराङ्गणमा चाहिँ सयौं एवं हजारौं वीरहरूलाई लाग्दै मर्दैछन्। तब बलवान पाण्डुनन्दन भीम वेगपूर्वक रथबाट हाम्फालेर दुवै आँखा बन्द गरेर शिरलाई चाहिँ यस प्रकार काँधमा यसरी लुकाएर दुवै हात्तीलाई छातीमा सुस्थिर गरेर वायु तथा गरुड समान वेगको आश्रय लिएर पैदल नै द्रोणाचार्यतर्फ दौडिए। द्रोणाचार्य भएतर्फ यस प्रकार पैदल नै दौडिसके पछाडि अनेक चाहिँ आचार्यले बाण प्रहार गरिराखेका छन्। सारा बाणलाई चाहिँ शरीरमा ग्रहण गर्दै यस प्रकार चाहिँ अगाडि बढ्दैछन्। समराङ्गणमा बाणबाट आहत हुँदै अगाडि बढेको महाबली भीमसेनलाई देखेर द्रोणाचार्यले चाहिँ रथको ईशादण्ड हातले समातेर त्यो बस्नु द्रोणाचार्य चाहिँ यसरी बसेको अवस्था थियो। भीमसेन दौडिँदै यस प्रकार त्यहाँ पुगेर के गरे त भन्दा त्यो त्यही जहाँ चाहिँ द्रोणले समातेर उभिनु भएको थियो त्यही समातेको चाहिँ ईशादण्डलाई समातेर बडो वेगले चाहिँ घुमाएर रथलाई फ्याँकिदिए। युद्धस्थलमा भीमसेनद्वारा यसरी रथ फाँक्न लागि देखे पछाडि तुरन्त चाहिँ रथबाट हाम फाल्नुभयो द्रोणाचार्य। अनि अतिरथी वीर द्रोणाचार्य फेरि अर्को रथ लिएर आउनुभयो। भीमसेनले त्यसरी अर्को रथ पनि फ्याँकिदिए। यस प्रकार खेल खेलमा भीमसेनले 8 रथ चाहिँ घोडा एवं सारथीसहित टिपेर फाँकिदिइसके पछाडि महाबली भीमसेन पुनः आफ्नो रथमा आरूढ भएर चाहिँ यस प्रकार सारा कौरव सेना विनाश गर्न लागे। अनि अर्जुनलाई देखेर त्यो पाण्डुनन्दन जुन भीमसेन चाहिँ अब त्यो अर्जुनतर्फ अर्जुनलाई हेर्न भनेर दौडिँदै थिए। अर्जुनलाई देखे। अर्जुनलाई देखिसके पछाडि समराङ्गणमा सारा योद्धाहरूलाई नाग्दै अर्जुन भएको ठाउँमा पुगे। पराक्रमी भीमसेनले त्यो सिन्धुराजको वधका लागि पराक्रम गर्दै गरेका युद्ध तत्पर महारथी अर्जुनलाई चाहिँ यस प्रकार देखे। अर्जुनलाई देखे पछाडि जुन वर्षाकालमा गर्जना गर्ने मेघ समान बडो जोडले चाहिँ गर्जना गर्दै सिंहनाद गरे। गर्जन गरेको भीमसेनको त्यो भयङ्कर सिंहनाद युद्धस्थलमा कुन्ती कुमार अर्जुन एवं भगवान कृष्णले पनि सुन्नुभयो। अनि त्यो महाबली वीरले सिंहनादलाई चाहिँ सुने पछाडि ती दुवै वीरहरूले भीमसेनलाई देख्ने इच्छाले बार बार चाहिँ यस प्रकार भीमसेनलाई हामी यता छौँ भन्ने सुझाव दिनका लागि, जनाउ दिनका लागि चाहिँ सिंहनाद गर्न लागे। गर्जिँदै गरेका दुई गर्जिएर चाहिँ एकअर्कासँग लड्दै गरेका चाहिँ यस प्रकार दुई विशाल साँडे समान चाहिँ यस प्रकार अर्जुन एवं कृष्ण महान सिंहनाद गर्दै चाहिँ अगाडि बढ्न लागेको समयमा भीमसेन तथा धनुर्धर अर्जुनको गर्जना सुने पछाडि धर्मपुत्र युधिष्ठिरको हृदयमा बडो प्रसन्नता भयो। त भीमसेन एवं कर्णको चाहिँ यस प्रकार युद्ध सुरु हुन्छ। गर्जिँदै महाबली भीमसेन चाहिँ बलवान कर्ण चाहिँ भीमसेनमाथि आक्रमण गर्नका लागि भनेर भयङ्कर सिंहनादका साथ आक्रमण गर्छ। त्यसै प्रकार भीमसेन पनि मार्ग अवरुद्ध गरेर आक्रमण गर्न सुरु गर्नुहुन्छ। अनि वीर भीमसेन चाहिँ आफूलाई कर्ण आफ्ना अगाडि उभिएको देखे पछाडि बडो कुपित भए, बडो क्रोधित भए र तत्पश्चात कर्णमाथि बाणको वर्षा गर्न लागे। कर्णले पनि 20 बाणद्वारा भीमसेनलाई चाहिँ चोट पुर्यायो। फेरि सारथीलाई 5 बाण प्रहार गरेर चाहिँ यस प्रकार घाइते गरायो। तत्पश्चात भीमसेनले पनि हाँस्दै 64 बाणद्वारा रणभूमिमा कर्णमाथि आक्रमण गरे। कर्णले 4 बाण प्रहार गर्यो भने तत्पश्चात कर्णले चाहिँ त्यो 4 बाण बडो वेगले चाहिँ प्रहार गरिसके पछाडि भीमसेन एकदम कुपित भएर चाहिँ कर्णलाई प्रहार गरेर कर्णको बाणलाई चाहिँ टुक्रा टुक्रा गरिदिए। जब कर्णले अनेक बार बाण समूहको वर्षा गरेर भीमसेनलाई चाहिँ आच्छादित गर्न लाग्यो, कर्णद्वारा बारम्बार आच्छादित भएका पाण्डुनन्दन महाराज भीमसेन कर्णको धनुष चाहिँ हातमा जो समातेको स्थानमा, त्यो समातेकै स्थानमा चाहिँ यस प्रकार तीर प्रहार गरेर त्यो धनुषलाई दुई टुक्रा पारेर चाहिँ काटिदिन्छन्। तत्पश्चात अनेक दिव्य बाणहरू प्रहार गर्दै त्यो घाइते गराइदिन्छन् भीमसेनले कर्णलाई। तत्पश्चात कर्णले पनि अर्को धनुष हातमा लिएर प्रत्यञ्चा चढाएर भीमसेनलाई चाहिँ घाइते गराउँछ। तब भीमसेन बडो क्रोधित हुन्छन् र बडो क्रोधित भएर चाहिँ के गर्छन् त भन्दाखेरि वेगपूर्वक चाहिँ कर्णको छातीमा यसरी झुकेका छुरा जस्तो धार भएका चाहिँ 3 बाणहरू यस प्रकार चाहिँ प्रहार गर्छन्। तत्पश्चात महाबली भीमसेन अब के भयो त भन्दा हातमा गदा लिएर चाहिँ यस प्रकार प्रहार गर्न भनेर भैमा झरेका थिए। तर द्रोणाचार्यले चाहिँ बार बार के छ त भन्दाखेरि त्यो प्रहार गरिसके पछाडि बार बार चाहिँ भीमसेनलाई त्यो प्रहार गरिसके पछाडि के भयो त भन्दाखेरि के अरे कर्णले चाहिँ बार बार यस प्रकार प्रहार गरिसके पछाडि भीमसेनको चाहिँ केही समयका लागि उत्साह अलिक कम भयो, किनभने त्यो बेसरी छाती विदीर्ण भएको छ नि त। अब भीमसेन पनि के छ त भन्दाखेरि यसरी कर्णले 20 बाणद्वारा भीमसेनलाई एकदम गहिरो चोट गरेर सारथी आदिलाई पनि चोट पुर्याएको पुर्याइ छ। तब भीमसेन चाहिँ के गर्छन् त भन्दाखेरि अलि एकछिन केही समय उत्साह अलि कम भएको हो कि जस्तो भयो, फेरि तुरुन्त चाहिँ भीमसेन बडो क्रोधित भएर वेगपूर्वक चाहिँ यस प्रकार हातमा अर्को धनुष लिएर तीनटा चाहिँ गाँठा परेका बाण बडो वेगले प्रहार गरे। कर्णको छातीमा गएर त्यो धसियो र कर्णको छातीबाट अनेक हिसाबले रगत निस्किन लाग्यो। कर्ण पनि केही समय विचलित समान भयो र फेरि कानसम्म चाहिँ धनुष तानेर भीमसेनलाई प्रहार गर्यो। सयौं एवं हजारौं बाण प्रहार भयो त्यहाँ। धनुर्धर कर्णको बाणले पीडित भएर भीमसेनले चाहिँ एक क्षुरद्वारा चाहिँ त्यो कर्णलाई चाहिँ त्यो आघात गर्ने उद्देश्यले क्षुर तुरन्त प्रहार गरे, धनुषको प्रत्यञ्चा काटिदिए, सारथीलाई भल्ल प्रहार गरेर सारथीलाई मारिदिए भने अनि महारथी भीमले चाहिँ चारै घोडालाई पनि मारिदिए। त्यसमय कर्ण भएका कारण चाहिँ अश्वहीन भयो, त्यो अश्वहीन भयो। अश्वहीन भएका कारण एकदम भय भयो, डर भयो हृदयमा र भयभीत भएर चाहिँ रथबाट फुत्त हाम फालेर वृषसेनको रथमा गएर बस्यो। यस प्रकार प्रतापी भीमसेनले रणभूमिमा कर्णलाई पराजित गरेर मेघ गर्जन समान गम्भीर स्वरमा चाहिँ गर्जन गर्दै भीमसेन चाहिँ यस प्रकार सिंहनाद गर्दै अगाडि बढे। भीमसेनको सिंहनाद सुने पछाडि युद्धमा कर्ण पराजित भयो यति बुझेर चाहिँ युधिष्ठिर बडो प्रसन्न हुनुभयो। कुन्तीपुत्र भीमसेनद्वारा कर्णलाई चाहिँ अनेकौं संख्यामा बाण प्रहार गरेर बाणद्वारा कर्ण पीडित भएको देखे पछाडि दुर्योधनले दुःशलसँग, हे दुःशल, कर्ण बडो सङ्कटमा छ, शीघ्र गएर यस प्रकार कर्णको बचाव गर। तब यस प्रकार राजाले आज्ञा दिए पछाडि दुःशल चाहिँ कर्णका समीपमा दौडेर गयो। अनि महारथी कर्ण दुःशल चाहिँ रथमा आरूढ भयो। यस समय भीमसेनले चाहिँ सहसा 10 बाण प्रहार गरेर त्यो के भयो त भन्दाखेरि कर्ण र त्यो दुःशल दुवैलाई घाइते गराएर पूर्ण कर्णमाथि चाहिँ एक बाण प्रहार गरेर अनि तत्पश्चात दुःशलमाथि 3 बाण प्रहार गरे, दुःशलको शिर काटिदिए। यस प्रकार दुःशलको पनि मृत्यु भयो। यस प्रकार जब सेना चाहिँ विचलित भएर भाग्छन्, अर्जुन सिन्धु राजको वधका लागि अगाडि बढेका छन्, सात्यकी तथा भीमसेन पनि जाँदैछन् पछि पछि। तब दुर्योधन बडो उन्मत्त भएर एकमात्र रथद्वारा बहुत आवश्यक कार्य सम्बन्धमा सोच विचार गर्दै द्रोणाचार्यका समीपमा पुग्यो। तब द्रोणाचार्य चाहिँ त्यहाँ पुगेर अत्यन्त तेजका साथ चाहिँ त्यो द्रोणाचार्यको समीपमा गएर एकदम हडबडाउँदै घबराउँदै एकदम हडबडाहटयुक्त स्वरमा अन्कनिँदै भक्काउँदै यस प्रकार भन्छ, हे आचार्य, अर्जुन, भीमसेन एवं अपराजित वीर सात्यकी यी तीन महारथीले पुरा मेरो विशाल सेनालाई चाहिँ तहस नहस गर्दैछन्। सैनिकहरूको उत्साह क्षण क्षण घट्दै जाँदैछ। अब सिन्धुराज जयद्रथका समीप चाहिँ सारा सेना र व्यूह तोड्दै चाहिँ अर्जुन पुगिसकेका छन्, कसैले रोक्न सकेनन्। र त्यहाँ चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ अब सबै के छन् भन्दा बडो शोकमग्न भएको अवस्था छ। अब सारा सेनालाई, सम्पूर्ण सेनालाई चाहिँ जित्दै अर्जुन, भीमसेन र अपराजित वीर सात्यकी सम्पूर्ण सेनालाई जितेर चाहिँ यस प्रकार सिन्धुराज जयद्रथका समीप पुगेका छन्। अब के छ त भन्दाखेरि ती सबै चाहिँ अपराजित भएका कारण मेरो सेनामाथि चाहिँ बडो वेगले प्रहार गर्दैछन्, मेरा सेना सकाउनका लागि भनेर भरपुर चाहिँ ती यस प्रकार सात्यकी र भीमसेन चाहिँ अगाडि बढेका छन्। ती सबै अपराजित भएर मेरो सेनालाई प्रहार गर्दैछन्। मानिलिउँ महारथी अर्जुन चाहिँ रणभूमिमा अधिक शक्तिशाली भएका कारण हजुरलाई नागेर अगाडि बढे अरे। फेरि हे गुरुदेव, सात्यकी र भीमसेन चाहिँ कस प्रकार हजुरलाई नागेर अगाडि बढे त? किनभने त्यो व्यूहभित्र सात्यकी र भीमसेन पनि भित्र छिरिसके। विप्रपर सात्यकी, भीमसेन तथा अर्जुनद्वारा हजुरलाई चाहिँ पराजित गर्नु भनेको समुद्रलाई चाहिँ सुकाउनु समान हो। यो मैले बुझेको छु, यो हुनै नसक्ने घटना हो। यदि कसैले चाहिँ समुद्र सुकाइदिए अरे भनेर भन्यो भने जसरी पत्याउन सकिन्न, त्यसै गरी सात्यकी, भीमसेन, अर्जुनले हजुरलाई जिताए यो चाहिँ पत्याउन सकिन्न। सारा व्यक्तिहरू चाहिँ यसै सम्बन्धमा चर्चा गर्दैछन्। सारा योद्धाहरू चाहिँ धनुर्वेदमा पारङ्गत आचार्य द्रोण चाहिँ कसै गरे पनि युद्धमा पराजित नहुने, आज कसरी युद्धमा पराजित भयो होलान्? यो चाहिँ सबैका लागि हजुर युद्धमा चाहिँ भीमसेनसँग सात्यकीसँग हार्नुभयो, यो चाहिँ अविश्वसनीय छ। हामीलाई कसैले यो विश्वास गर्न सकेका छैनन्। वास्तवमा यी तिनै महारथीहरू जहाँ हजुर जस्ता पुरुष सिंह वीरलाई नागेर हाम्रा बीचमा आइपुगे, त्यो चाहिँ युद्धमा मेरो विनाश चाहिँ अवश्यम्भावी छ भन्ने मैले बुझ्नु पर्यो। यस्तो परिस्थितिमा जो कर्तव्य छ त्यस सम्बन्धमा हामीले के गर्नुपर्ने हो हामीलाई बताउनुहोस्। केही जो शेष कार्य सोच विचार गरेर तुरन्त गर्नुहोस् भनेर द्रोणाचार्यलाई भने पछाडि सिन्धुराजको रक्षाका लागि तुरन्त जे गर्नुपर्ने हो त्यो गर्नुहोस्, तपाईँले चाहिँ शीघ्र त्यो कार्यलाई सम्पन्न गर्नुहोस् भने पछाडि द्रोणाचार्य भन्नुहुन्छ, सोच विचार त धेरै थोक छ, तर यस समय जो कर्तव्य प्राप्त छ त्यो मलाई सुन। पाण्डव पक्षका तीन महारथीहरू हाम्रा समस्त सेना नागेर व्यूहलाई तितर बितरका पारेर चाहिँ भागे।
र ती चाहिँ के छ त भन्दाखेरि हाम्रो सेनालाई नागेर अगाडि बढेको छ, तीसँग जति भएछ त्यो भन्दा पनि ज्यादा भए चाहिँ अर्को एउटा छ। के छ त भन्दा जहाँ अर्जुन एवं कृष्ण छन् त्यो चाहिँ संसारको सबैभन्दा ठुलो अधिक भयको स्थिति हो। युद्धको समयमा अर्जुन र कृष्ण सँगै छन्, त्योभन्दा भयभीत हुनुपर्ने कुरा के होला र पुनः सयौं एवं हजारौं बाणको वर्षा प्रारम्भ गरेर सुदृढ धनुष लिएर कर्णको बाणद्वारा चाहिँ पीडित भएका भीमसेनले चाहिँ एक छुरद्वारा तुरन्त त्यो धनुषको प्रत्यञ्चा काटिदिए। अब एउटा एकदम धनुष आदि इत्यादि लिएर चाहिँ कुनै प्रकारको विचलित नभइकन त्यो अगाडि बढेको समयमा भीमसेनले चाहिँ के गरे त भन्दाखेरि तुरन्त कर्णको त्यो धनुषको प्रत्यञ्चा चाहिँ काटिदिए। सारथीलाई पनि एक भल्ल प्रहार गरेर रथबाट भुइँमा झारिदिए। महारथी भीमले त्यो चारै घोडाको पनि प्राण हरण गरिदिए। यस प्रकार भीमसेनले अनेक पटक चाहिँ त्यो घोडाको चाहिँ वध गर्छन्, सारथीको वध गर्छन्। त्यस समय कर्णको भएका कारण चाहिँ त्यस समय कर्ण चाहिँ भीमसेनको भएका कारण अश्वहीन रथबाट हाम फालेर तुरन्त वृषसेनको रथमा गएर बस्यो। यस प्रकार बलवान एवं प्रतापी भीमसेन रणभूमिमा कर्णलाई जो पराजित गरेर मेघ गर्जन समान गम्भीर स्वरले सिंहनाद गर्न आए। दुई पटक त कर्णलाई आजैका दिन पराजित गरिसके। भीमसेनको यस्तो प्रकारको सिंहनाद सुनेर उता युधिष्ठिरलाई बडो प्रसन्नता भइराखेको छ। कुन्तीपुत्र भीमसेनद्वारा कर्णलाई अनेक त्यो असंख्य बाणद्वारा पीडा दिएको देखे पछाडि दुर्योधन दुश्शलसँग भन्छ, हे दुश्शल, कर्ण बडो सङ्कटमा छन्, आज हाम्रा लागि चाहिँ यिनले हाम्रा पक्षबाट युद्ध गर्दैछन्, शीघ्र चाहिँ त्यहाँ गएर त्यो कर्ण रथहीन भएर भुइँमा लडेको स्थानमा गएर कर्णलाई रथ प्रदान गरे। राजाले यति भनिसके पछाडि दुश्शल कर्णका समीपमा दौडेर गयो। महारथी कर्ण दुश्शलका रथमा आरूढ भए। त्यही समय भीमसेनले सहसा चाहिँ 10 बाण ती दुईलाई घाइते गराउन भनेर प्रहार गरेर पुनः कर्णमाथि फेरि एउटा बाण चाहिँ के अरे त्यो कर्ण चाहिँ माथि एउटा बाण प्रहार गर्दै फेरि दुश्शलको चाहिँ यस प्रकार वध गरे, दुश्शललाई पनि यस प्रकार मारिदिए। अब यस प्रकार जब त्यो सेना विचलित भएर भाग्दैछ, अर्जुन सिन्धुराजको वधका लागि अगाडि बढ्दैछन्, सात्यकी तथा भीमसेन पनि त्यहाँ चाहिँ आइपुगेका छन्। तब राजपुत्र दुर्योधन बडो उत्ताउलो भएर उन्मत्त भएर एकमात्र रथद्वारा चाहिँ सबै प्रकारका आवश्यक कार्य सम्बन्धमा सोच विचार गर्दै त्यो द्रोणाचार्यका समीपमा फेरि जान्छ। सिन्धुराज जयद्रथको रक्षाका लागि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, दुर्योधन बडो हडबडाएको छ, बडो आत्तिएको छ, के गर्ने कसो गर्ने केही भ्याउ पाइराखेको छैन। यस्तो स्थितिमा द्रोणाचार्य भन्नुहुन्छ कि अहिले यो सोच विचार गर्ने समय छैन, जसरी हुन्छ पाण्डव तीन महारथीहरूलाई रोक्नु हाम्रो परम कर्तव्य हो। वास्तवमा डर चाहिँ सात्यकी र भीमसेन भन्दा पनि अर्जुन एवं कृष्ण जहाँ छन् त्यहाँ चाहिँ भय हुनुपर्ने हो। कौरव सेना के छन् त भन्दा अगाडि पछाडि सबैतिरबाट चाहिँ यस प्रकार शत्रुहरूको आक्रमणको शिकार हुँदैछन्। सबैभन्दा आवश्यक कार्य सिन्धुराज जयद्रथको रक्षा गर्नु हो। अब यहाँबाट अर्जुनले पहिल्यै भयभीत गराएको अवस्थामा भीमसेन पनि र सात्यकी पनि जयद्रथलाई नै लक्षित गरेर अगाडि बढेका छन्। शकुनीको बुद्धिमा जो शकुनीको बुद्धिको पछाडि लागेर जो जुवा खेल्ने कुरा गरेका थियो, जो जुवा खेलेका थियो, वास्तवमा आज त्यही जुवा चाहिँ यो रूपमा सफल हुँदैछ। त्यस दिन सभामा कसै कुनै पक्षको हारजित भएको थिएन, हारजित आज निश्चित हुनेवाला छ। यस प्रकार भन्दै आज चाहिँ प्राणको बाजी लगाएर जुवा खेले जस्तै गरी जसरी जुवा खेल्दा उन्मत्त भएका थियौ त्यसै गरी प्राणको बाजी लगाएर युद्ध रूपी जुवा खेल, यो जुवामै वास्तविक हार र जितको निर्णय चाहिँ यो जुवामा हुनेवाला छ। शकुनी कौरव सभामा जो भयंकर पास हातमा लिएर जुवा खेल्थ्यो त्यो पास चाहिँ आज के छ त भन्दाखेरि दुर्दर्श यी बाणहरूलाई चाहिँ त्यो पास भनी ठान्नु। असली जुवा त यहाँ हुँदैछ। आज सब कौरव योद्धाहरू खडा भएर यो सेना चाहिँ यी सबै सेनालाई जुवारी मानेर हे प्रजानाथ, बाणलाई नै पास मानेर सिन्धुराज जयद्रथलाई नै बाजी मानेर जुवाको अब के गर त भन्दा जयद्रथ बाँच्यो भने जित्यौं, मर्यो भने हार्यौं भन्ने ठानेर यस प्रकार जुवा खेल्ला। जसरी त्यहाँ जुवाका बेला उत्साह थियो त्यस्तै उत्साह यसलाई पनि जुवा मानेर चाहिँ खेला आज। यस प्रकार चाहिँ त्यो महाधनुर्धर योद्धा सिन्धुराजको रक्षा गर। यस प्रकार भने पछाडि सबै चाहिँ आजको हार र जित चाहिँ आज जयद्रथको मृत्यु र जीवनले चाहिँ निर्धारण गर्छ भनिसके पछाडि सारा चाहिँ धनुर्धर योद्धाहरू सावधान भएर सिन्धुराजको रक्षा गर्न लागे। त्यो लागेको ठाउँमा तुरन्त चाहिँ यस प्रकार सिन्धुराजको रक्षाको कर्ममा दुर्योधनलाई पठाए पछाडि साथै पाण्डव तथा सृञ्जय सहित आएका पाञ्चालहरूलाई चाहिँ व्यूहभित्र जानबाट म एक्लै रोक्छु। यति भने पछाडि आचार्यको आज्ञाले दुर्योधन चाहिँ उग्र कर्म गर्नका लागि तयार भएर चाहिँ अनुचरहरूका साथमा शीघ्रता चाहिँ अगाडि बढ्यो। अर्जुनका चक्ररक्षक पाञ्चाल कुमार युधामन्यु एवं उत्तमौजा सेनाको बाहिरी भाग भएर सव्यसाची अर्जुनको समीपमा जान लागेको समयमा अगाडि अनेक योद्धाहरूसँग लड्दै अगाडि बढ्दैछन्। तब अर्जुन चाहिँ युद्धको इच्छाले पुरै सेनाभित्र प्रविष्ट भइसकेका छन्। दुई भीमसेन त्यस समय चाहिँ भीमसेन चाहिँ यस प्रकार अगाडि बढ्दै थिए। ती भीमसेन पनि कसो कसो अगाडि बढे, तर ती दुईलाई चाहिँ जो युधामन्यु र उत्तमौजालाई चाहिँ कृतवर्माले रोकिदिए। अब ती दुई वीर चाहिँ पार्श्वभागले सेना भेदन गर्दै अगाडि जाँदैछन्। यस प्रकार भित्र भेदन गर्दै व्यूह तोड्दै भित्र छिरेको देखिसके पछाडि कुरुराज दुर्योधनले जब यो देखे, दुर्योधन चाहिँ तुरन्त अगाडि बढेर चाहिँ ती दुई भाइका साथ उत्तमौजा र युधामन्युका साथ युद्ध गर्न लागे।